एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। देश सङ्घीय संरचनामा गएपछि प्रदेशहरू निर्माण भए। तीन तहका संरचना मध्ये सङ्घीय सरकार संविधानत बलियो हुने नै भयो। बीचमा रहेको प्रदेश सरकारले पनि बिस्तारै आफ्नो आकार तय गर्दैछ। स्थानीय तहका सरकारहरू अघिल्लो वर्ष नै बनिसकेका छन्। काम गर्नका लागि सबैभन्दा पहिलो शर्त बजेट नै हो। तत्कालका लागि प्रदेश सरकारलाई सङ्घीय सरकारले वित्तीय समानीकरण अनुदान दिएको छ। सोही अनुदानको आधारमा प्रदेशमा बजेट विनियोजन हुन थालेको छ। प्रदेशले आफूले प्राप्त गरेको अनुदानको भरमा तत्कालका लागि अल्पकालीन बजेट ल्याइरहेका छन्। प्रदेश नम्बर 4मा चालु आर्थिक वर्षको बाँकी अवधिका लागि 1 अर्ब 2 करोड 5 लाख बजेट विनियोजन भएको छ। 2 महिनाका लागि आएको प्रदेश 4 को बजेटले के के विषय समेटेको छ? बजेटबारे सत्तापक्ष र प्रतिपक्षका सांसदहरू के भन्छन्? उद्योगी व्यवसायीहरूको प्रतिक्रिया कस्तो छ? दर्शकवृन्द, आज हामी प्रदेश 4 को 2 महिने बजेटको चिरफार गर्दैछौँ। कार्यक्रम अपरेसन बिग न्युजमा। प्रदेश नम्बर 4 ले चालु आर्थिक वर्ष 2074-75 का लागि 102 करोड 5 लाख बजेट विनियोजन गरेको छ। प्रदेश सभाको 29औं बैठकबाट प्रदेश नम्बर 4 का आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले चालु आर्थिक वर्षका लागि 1 अर्ब 2 करोड 5 लाख रुपैयाँ केन्द्र सरकारबाट वित्तीय समानीकरण अनुदानको रूपमा प्राप्त बजेटलाई विनियोजन गरेका छन्।
प्रदेश नम्बर 4 को बजेटमा पुँजीगततर्फ 54 करोड 1 लाख 25 हजार र चालुतर्फ 48 करोड 3 लाख 75 हजार विनियोजन गरिएको छ। प्रादेशिक संरचनाको प्रबन्ध, प्रदेशमा लगानी मैत्री वातावरण सृजना गर्ने, रोजगारीका अवसर, गरिबी निवारण, भौगोलिक तथा सामाजिक सन्तुलन सहितको प्रादेशिक विकासलाई बजेटमा प्राथमिकता दिइएको छ। चालु आर्थिक वर्षको बजेटले सबैलाई समेट्न नसकेको भए पनि आगामी बजेटमा सबै क्षेत्रलाई समेटेर अघि बढ्ने प्रदेश नम्बर 4 का अर्थमन्त्री किरण गुरुङ बताउँछन्। अहिलेको पूरक बजेटले मुख्य गरी पर्यटन क्षेत्रलाई बढी प्राथमिकता दिएको भए पनि आगामी आर्थिक वर्षको बजेटले सबै क्षेत्रलाई समेट्न प्रदेश सरकार लागि पर्ने गुरुङको तर्क छ।
त अहिले अब खास गरेर हामीले पर्यटन क्षेत्रलाई महत्त्व दिएका छौँ र एउटा चाहिँ पर्यटनको राजधानी चाहिँ विकास गर्नका निम्ति अब हामी लाग्नुपर्छ, त्यसकै पूर्वाधार चाहिँ तयार गर्नुपर्छ र सबै अब कृषिदेखि लिएर उद्योग धन्दाहरूलाई पनि यही पर्यटन उद्योगसँग नै जोडेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा नै हो अहिलेको यो बजेटको चाहिँ अब मुख्य अब अहिलेको सार कुरा भनेको।
बजेटले 4 नम्बर प्रदेशको पर्यटन क्षेत्रको विकास, विस्तार, ऊर्जा क्षेत्रको प्रवर्धन, कृषि क्षेत्रको व्यवसायीकरण, औद्योगिकरण र भौतिक पूर्वाधारको निर्माणमा प्राथमिकता दिएको छ। पूरक बजेट नीति निर्माण र गुरु योजनामा सीमित भएर अघि बढेको प्रदेश नम्बर 4 का कृषि मन्त्री लेखबहादुर थापा मगर बताउँछन्। 3 महिनाका लागि बजेट निर्धारण गरेको भए पनि यो बजेटले कृषि उद्योग विकासको लागि लगानी गर्ने लक्ष्य लिएको मन्त्री थापा मगरको विश्वास छ। आगामी 3 वर्षभित्रमा प्रदेश नम्बर 4 मा कृषिमा आत्मनिर्भर बनाउनेमा उनी आशावादी छन्।
हजुर, यो बजेट अहिले जसरी आएको छ यो प्री बजेट हो। यो वैशाख महिना, जेठ महिना र असार महिनासम्मको लागि मात्रै काम गर्ने बजेट हो। यो बजेटको सार तत्त्वमा चाहिँ अहिले नीतिगत प्रश्नलाई विशेष जोड गरेको छ र भावी दिनमा 5 वर्षको योजनाको निम्ति यसले विशेष तयारी गर्ने योजनाको रूपमा लिएको छ। अहिले 3 महिनामै गरिने सम्पूर्ण कामभन्दा पनि आगामी 5 वर्षसम्मको गुरुजनाको तयारीको निम्ति भएको बजेट भएको हुनाले मलाई लाग्छ यो बजेटले ठुलो एउटा चाहिँ प्रदेशको निम्ति मार्ग प्रशस्त गरेको छ।
भनौँ न एक हिसाबले अब अलिकति विकासले गति लिन्छ अब यो बजेट प्रस्तुतपछि।
अवश्य अब पहिलो कुरो त यसले चाहिँ यो 3 महिना चाहिँ नीति निर्माणको समय छ पनि एउटा नयाँपन दिनेछ, नेपालको निम्ति नमुनाको रूपमा स्थापित हुनेछ भन्ने मैले चाहिँ अब अहिले आकलन गर्न सकिन्छ। अहिले त्यसको आधारबाट
कृषि मन्त्री भएको हुनाले कृषिलाई कति समेटेर पाउनुभयो?
कृषिको बारेमा मलाई के भन्नु लाग्छ भने अब कृषिमा यसमा विशेष जोड के गरिएको छ भने केही अब कृषिमा चाहिँ उद्योग व्यवसायको निम्ति अब जो कृषिलाई चाहिँ विकास गर्ने भनिएको छ, यसरी हेर्दा अब चाहिँ हामीले बनाएको योजना 3 वर्षमा चाहिँ आत्मनिर्भर बन्ने, 5 वर्षमा चाहिँ निर्यात योग्य बनाउने भनेका छौँ। त्यसको निम्ति व्यावसायिक उत्पादनमा यसले विशेष जोड गर्दै आएको छ, जोड गर्न खोजेको छ र भोलि उद्योग सञ्चालनको निम्ति पनि त्यसको आधार खडा गर्ने भएको हुनाले चाहिँ विशेष गरी चाहिँ अहिलेको बजेटमा चाहिँ कृषि उत्पादनमा लगानी किन्ने गर्न खोजेको छ यसले यसमार्फत। र अर्को प्रश्न के छ भने दुग्ध विकास बोर्ड मार्फत अगाडि बढाउने भनेको अर्थ के छ भने त्यस मार्फत हामीले भोलि यो प्रदेशलाई चाहिँ दुधको हब बनाउन सक्ने सम्भावनाको निम्ति यसले आकलन गरेको छ।
पहिलो पटक प्रदेश स्तरमा नै बजेट प्रस्तुत गर्न पाउँदा प्रदेशका सांसदहरू पनि खुसी छन्। उनीहरूले जनता सामु बाचा गरेका विषयलाई पूरा गर्नको लागि बाटो खुलेको प्रदेश सांसद इन्द्रधारा विष्ट बताउँछन्। हिमाल पारीको जिल्ला मुस्ताङबाट प्रतिनिधित्व गरेका सांसद विष्टले हिमालदेखि पहाड हुँदै तराईको विकासको लागि प्रदेश सरकारले नीति बनाएर बजेटले निर्देशित गरेको विष्टको दावी छ।
महिनाको त समय अवधि छ, तर त्यो भित्र हाम्रो जुन अहिले आर्थिक मामला मन्त्रीज्यूले जुन यो पूरक बजेट भनौँ न ल्याउनु भयो, त्यसमा चाहिँ एकदम स्वागतयोग्य बजेट ल्याउनु भएको छ र यो छोटो समय अवधिमा पनि उहाँले ठुलो मेहनत गरेर यो आज बजेट प्रस्तुत भएको छ। त्यसले मलाई जहाँसम्म लाग्छ त्यसले चाहिँ आउने दिनहरूको चाहिँ एउटा दिशानिर्देशन चाहिँ दिएको जस्तो मलाई महसुस लाग्छ। र विशेष गरी उत्तर हिमालदेखि अब यो दक्षिण तराईसम्म छोएको छ, पश्चिम यो ढोरपाटनदेखि यो पूर्व हाम्रो गोर्खाको भनौँ न क्षेत्रसम्म चाहिँ छोएको छ। तर जे भए नि अब अहिले चाहिँ त्यो समय अवधिले गर्दाखेरि त्यो भने जस्तो चाहिँ अब प्राप्त चाहिँ नहुन सक्छ। तैपनि म के भन्छु भन्दाखेरि यो एउटा ऐतिहासिक कार्य हो। यो सफल हुनु नै एउटा ऐतिहासिक सफलताको चाहिँ प्रतिबिम्ब चाहिँ मैले ठानेको छु।
अर्का सांसद मीना गुरुङले भने महिला मैत्री बजेट भएको बताए पनि सबै पक्षलाई समेट्न नसकेको गुनासो गरेकी छन्।
बजेट मलाई लाग्छ प्रदेश नं ४ मा अहिले एउटा ऐतिहासिक रूपमा आएको छ र यो एउटा कोसे ढुङ्गा साबित हुन सक्छ हामी सम्पूर्ण प्रदेश नम्बर ४ का जनताहरूको लागि भन्ने विश्वास छ। यसमा विशेष गरेर महिला मैत्री यो बजेट हामीले पाएका छौँ, तर अझै बढी यसमा चाहिँ महिलाको क्षमता अभिवृद्धि, महिलाको जुन अहिलेसम्मका महिलाहरूको विकासको क्रमलाई हामीले मूल्याङ्कन गरेर उहाँहरूको क्षमता स्तरलाई छुट्याएर त्यो उहाँहरूको अझै आवश्यकता अनुसारको जुन अहिले विकास र समृद्धिमा महिलाको योगदानमा कस्तो किसिमको सशक्त रूपमा महिला चाहिन्छ त्यो महिलाको उत्पादन गर्नको लागि चाहिँ अझै बजेट चाहिँ अब अलिक मजाले शीर्षकमा बनेर आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तै यता तपाईँ अब प्रदेश नम्बर 4 को सांसद पनि हुनुहुन्छ होइन, अब जनताले अपेक्षा, अब जनताले अब गरे अनुसार विकासले गति लिन्छ जस्तो लाग्छ यो बजेट भाषण अब तपाईँलाई पनि ऐतिहासिक।
हजुर हजुर हजुर, यो त एकदमै ऐतिहासिक रूपमा बजेट आएको हुनाले यसलाई राम्रोसँग परिचालन गरेर इमान्दारीपूर्वक अहिले जो जनप्रतिनिधि लगायत हाम्रो जुन स्थानीय सरकार, प्रदेश सरकार र सङ्घको बिचको समन्वयलाई असाध्यै पोजिटिभ ढङ्गबाट हामीले लान सक्यौँ र जनतामुखी बन्न सक्यौँ भने यो बजेटले राम्रो सार्थकता पाउँछ जस्तो मलाई।
पक्कै हो, पूरक बजेटको रूपमा आएको यो बजेटले सबैलाई समेट्न सकेको छैन। यो पूरक बजेटले प्रदेश नम्बर ४ को पर्यटनलाई विशेष जोड दिएको देखिन्छ। अबको केही समयपछि आउने पूरा बजेटले प्रदेशमा समानुपातिक विकास र आम जनताको जीवनस्तर सुधारका लागि विशेष ध्यान दिनुपर्छ। ABC reporter Gita Rana Magar, Pokhara.
प्रदेश सञ्चालनका लागि अहिले तत्काललाई पूरक बजेट आएको हो। आर्थिक वर्ष 75-76 मा पर्यटकीय हिसाबले महत्त्वपूर्ण रहेको प्रदेश नम्बर ४ मा पर्यटनका साथसाथै अन्य विषयले पनि बजेटमा प्राथमिकता पाउनेछन्। तर अहिलेको अल्पकालीन बजेटलाई प्रतिपक्षी दलहरूले भने आलोचना गरेका छन्। देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
प्रदेश ४ को बजेट अर्थमन्त्री किरण गुरुङले पेश गरे। 3 महिनाका लागि आएको बजेटले अपेक्षा गरिए अनुसार सबै क्षेत्रलाई समेट्न सक्दैन, यो यथार्थता नै हो। तर संघीय सरकारले दिएको अनुदानको भरमा आएको बजेटले जति विषयलाई समेटेको छ तीमध्ये केहीको काम सुरुवात भए पनि ठूलो हुन सक्छ। तर प्रतिपक्षी सांसदहरूले भने बजेटले सबै क्षेत्र समेट्न नसकेको भन्दै आलोचना गरेका छन्। प्रदेश नम्बर ४ को संघीय सरकारले प्रदेशसभा नियमावली 2074 को नियम 212 निलम्बन गरेर चालु आर्थिक वर्ष 2074-75 का लागि प्रदेशसभाको बैठकमा पेश गर्यो। प्रदेशसभा बैठकमा 1 अर्ब 2 करोड 5 लाख रुपैयाँको बजेट पेश भए पनि प्रतिपक्षी दलले बजेटको आलोचना गरेका छन्। सत्तापक्षले प्रादेशिक संरचनाको विकास सहितको योजना समेटेर बजेट प्रस्तुत गरेको भए पनि प्रतिपक्ष दल नेपाली कंग्रेस संसदीय दलका नेता कुमार खड्काले बजेट अत्यन्तै महत्वाकांक्षी भएको प्रतिक्रिया दिएका छन्। उनले छोटो समयका लागि आएको सानो आकारको बजेटले सबै क्षेत्रलाई समेट्न नसक्ने भए तापनि ऐतिहासिक भन्दै स्वागत योग्य भएको टिप्पणी भने गरेका छन्। उनले महत्त्वपूर्ण विषयमा अझै पनि बजेटले समेट्न नसकेको भन्दै प्रतिपक्षको आलोचनाको भूमिका पूरा गरे। दीर्घकालमा विकासले गति लिने खालको ठोस निर्णयबाट बजेट आउन चुकेको उनकै टिप्पणी छ।
सिर्फ कार्यान्वयनको लागि 2 महिना मात्र बाँकी भएको र 1 अरब 2 करोडको सानो रकमको बजेट आउँदाखेरि यसले धेरै काम गर्ने, धेरै महत्त्वाकांक्षा पुरा गर्ने र प्रदेशका आवश्यकताहरूलाई सम्बोधन गर्ने त यसको सामर्थ्य थिएन। तसर्थ बजेट जसरी आएको छ यसको चाहिँ यो आउनु पर्थ्यो, यो आएन भनेर आलोचना गर्नु सान्दर्भिक हो जस्तो लाग्दैन। बजेटको रकम सानो थियो, खर्च गर्ने समय कम भएका हुनाले बजेटको केही सीमितता अर्थमन्त्रीलाई त थियो, तर त्यही सीमितताका भित्रमा पनि केही त्यस्ता चाहिँ महत्त्वपूर्ण कार्यक्रमहरू आउन सक्नु पर्थ्यो, त्यो चुक्यो। धेरै कुरा सहजीकरण, समन्वय भन्ने अमूर्त शब्दावली प्रयोग गरेर जसरी बजेट आएको छ त्यसरी बजेट आउनु हुँदैन। बजेटले सानै भए पनि दीर्घकालीन असर गर्ने, महत्त्व दिने चाहिँ ठोस कार्यक्रमहरू ल्याउन पर्थ्यो, त्यो कुरामा बजेट चुकेको छ।
बजेट पुँजीगततर्फ 54 करोड 1 लाख 25 हजार र चालु खर्चतर्फ 48 करोड 3 लाख 75 हजार रुपैयाँ विनियोजित गरिएको छ। यो बजेट संघीय सरकारले यसै आर्थिक वर्षका लागि प्रदान गरेको वित्तीय समानीकरण अनुदान हो। संघीय सरकारको अनुदानबाट विनियोजित गरिएको बजेट महिला मैत्री नरहेको राष्ट्रिय जनमोर्चाका प्रदेशसभा सदस्य पियारी थापा बताउँछिन्। सम्भाव्य अध्ययनका लागि र महिला मैत्री रहेको बताए तापनि महिलालाई सशक्तिकरण गर्ने तथा उद्यमशीलतामा अघि बढाउनका लागि ठोस कार्यक्रम बजेटले समेट्न नसकेको उनको आरोप छ।
प्रदेशको संरचनाको हिसाबले यो पहिलो हो र काम पनि पहिलो भएको हुनाले यहाँ आउनुपर्ने चिजहरू आएका छैनन्, हैन? कतिपय चिजहरू सबै सम्पूर्ण क्षेत्रलाई समेट्नुपर्ने त्यो समेटिएको छैन। तैपनि यसले समस्या पहिचान गर्ने हो भनेर जुन प्रकारले ल्याउनु भएको, यो समस्या पहिचान गर्नु पनि त पहिलो प्राथमिकताको कुरा हो। यसलाई हेर्दा समग्रमा हेर्दा त ठिकै छ, ठिकै जस्तो लाग्छ, तर तैपनि अझ त्यो विस्तृत रूपमा सम्पूर्ण क्षेत्रलाई अझ बढीले समेटेको भए कतिपयलाई अलिकति बढी हाइलाइट गरिएको छ, होइन? कतिपय क्षेत्रलाई अलिक बढी हाइलाइट गरिएको छ, त्यसले गर्दा चाहिँ अलिकति अब अरू अरू क्षेत्रहरू बाहेक भएको हो कि जस्तो मलाई महसुस भएको छ।
बजेटले समग्र प्रदेश नम्बर ४ को समृद्धिमा भूमिका खेल्ने पर्यटन क्षेत्रको विकास र विस्तार, ऊर्जा, कृषिको व्यवसायीकरण, औद्योगिक क्षेत्रको विकास, पूर्वाधार निर्माण, सामाजिक विकास लगायतका क्षेत्रलाई प्राथमिकता दिइएको पूर्ण पाठमा उल्लेख गरिएको छ। आगामी दिनमा यसको कार्यान्वयन कस्तो हुन्छ त्यो महत्त्वपूर्ण रहने नेपाली कंग्रेसका प्रदेशसभा सदस्य कृष्णचन्द्र पोखरेल नेपाली बताउँछ। उनले विभिन्न शीर्षकमा बजेट विनियोजन गरेको कार्य आफैमा सकारात्मक भएको बताए। बजेट जारी हुनुभन्दा यसको कार्यान्वयन र निश्चित समय अवधिभित्र ठोस परिणाम निकाल्ने खालको प्रगति हुनुपर्ने उनको भनाइ छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि, हाम्रो प्रदेशको निर्माण भइसकेपछि पहिलो पटक यस प्रदेशका जनताहरूको लाई सुखी समृद्धि बनाउने उद्देश्यबाट यो चाहिँ के भने बजेट प्रस्तुत गरेको भनिएको छ र त हो पनि। अब प्रश्न के हो भने शब्दले मात्रै सुखी समृद्धि हुँदैन। सुखी समृद्धि बनाउनका लागि राम्रो कानुन बन्न जरुरी छ, राम्रो सरकार हुन जरुरी छ र बजेटलाई समानुपातिक रूपबाट र त्यहाँको प्राथमिकता हेरेर र लक्षित वर्गलाई अगाडि ल्याउने गरेर यी सब दृष्टिकोण राखेर चाहिँ बजेट निर्माण हुनुपर्छ र कार्यान्वयन हुनुपर्छ।
म अहिले तपाईँलाई संक्षिप्तमा के भन्न चाहन्छु भने धेरै राम्रा कुरा समेटिएका छन्, तर अब भोलि कार्यान्वयन कस्तो हुन्छ? उदाहरणको लागि युवा लक्षित कोष भनेर 1 करोड रुपियाँ राखिएको छ। मैले त अघिल्लो पटक सदनमा बोल्दै गर्दा कि युवाहरूको लागि यो भेग रूपमा होइन, एक वर्षमा कति हजार युवालाई हामीले रोजगारी दिने, यसरी ठोस कार्यक्रम ल्याउनुपर्छ भनेर भनेको रेकर्ड छ होइन, हाम्रो त्यो मान्यता हो। तर यो लक्षित कोष पनि आफैमा राम्रो छ, तर विगतलाई हेर्दाखेरि चनाखो हेर्न किन जरुरी छ भने डाक्टर बाबुराम भट्टराईको नेतृत्वको सरकारले युवा स्वरोजगार कार्यक्रम ल्यायो, बहुत राम्रो कार्यक्रम थियो, अरबौँ रुपियाँको बजेट गयो। तर फिल्डमा जाँदाखेरि के देखियो भने सबै विभिन्न च्यानल मिलाएर आफ्नो कार्यकर्ताहरूको बिचमा मात्रै लगियो।
मुलुक सङ्घीय संरचनामा गएसँगै ऐतिहासिक रूपमा प्रदेश नम्बर 4 मा 1 अर्ब 2 करोड 5 लाख रुपैयाँको बजेट जारी हुनु महत्त्वपूर्ण कार्य हो। तर विभिन्न शीर्षकमा विनियोजित बजेट आगामी मसान्तसम्म खर्च गरिसक्नुपर्नेछ। छोटो समयमा सम्बन्धित निकायले बजेट साँच्चीकै विनियोजित शीर्षकमा खर्च गर्न सक्ला कि नसक्ला भन्ने अर्को अन्यल पनि सँगै आएको छ। प्रदेशले साँच्चीकै विकासको गति लिन सक्ला त? यस्ता प्रश्न यहाँका हरेक नागरिकसँग छ। त्यसैले प्रदेश समृद्ध बनाउन सम्बन्धित निकायले बजेट कार्यान्वयनको दिशातिर ध्यान दिन जरुरी छ। एबीसी रिपोर्टर सुशान्त गाहामगर, पोखरा। मन्त्री गुरुङले बजेट पेश गर्दै जनयुद्धको योगदानलाई स्मरण गरेका छन्। बजेट प्रस्तुत गर्ने क्रममा प्रदेश संसदलाई सम्बोधन गर्दै गुरुङले देश र जनताका लागि बलिदान दिनेहरूलाई सम्झिने क्रममा जनयुद्धको पनि स्मरण गरेका हुन्। गुरुङले राजनीतिक स्वतन्त्रता, प्रजातन्त्र, लोकतन्त्र तथा आमूल परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएको जनआन्दोलन, सशस्त्र विद्रोह, सङ्घर्ष तथा जनयुद्ध लगायत सबै प्रकारका त्याग र बलिदानका गौरवपूर्ण इतिहासलाई स्मरण गरे। मन्त्री गुरुङले आफूले ल्याएको बजेटलाई आँखी झ्यालको संज्ञा दिए। मन्त्रीको आँखी झ्याललाई पर्यटन व्यवसाय र बाँकी व्यवसायीहरूले कसरी लिएका छन्, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपालको 7 प्रदेशमध्ये उत्कृष्ट र सबैको ध्यान गएको प्रदेश नम्बर 4 मा पहिलो पटक प्रस्तुत गरिएको बजेटलाई यस प्रदेशमा रहेको पर्यटन व्यवसाय र उद्योगी व्यवसायीहरूले स्वागत योग्य ठानेका छन्। प्रदेश नम्बर 4 पर्यटनको क्षेत्रमा अघि रहेको प्रदेश भएकाले पनि यो प्रदेशका पर्यटन व्यवसायीहरू पूरक बजेटमा पर्यटनलाई विशेष जोड दिएकोमा खुसी छन्। तर महत्त्वाकांक्षी बजेटभन्दा साना र पूरा गर्न सकिने विषयमा बजेट आउनुपर्ने व्यवसायीहरूको धारणा छ।
अल्पकालीन बजेटले पर्यटनलाई विशेष प्राथमिकतामा राखेको छ। बजेटमा प्रदेश नम्बर 4 का 300 गाउँलाई नमुना पर्यटकीय गाउँ बनाउने घोषणा गरिएको छ। मालढुङ्गा, सेतीबेनी, अपरकाली, रामदे, चापाकोट, लोअरकाली, दमौली, खहरे, मोदी सेती लगायतका स्थानमा ऱ्याफ्टिङलाई सञ्चालन गर्न गुरु योजना निर्माण गर्ने वाचा गरिएको छ। पर्यटन प्रवर्धन गर्न सन् 2019लाई आन्तरिक पर्यटन वर्ष र 2020लाई छिमेकी देश पर्यटक वर्ष र सन् 2022लाई अन्तर्राष्ट्रिय स्तरको पोखरा भ्रमण वर्ष तयारीका लागि बजेट व्यवस्था मिलाइएको छ। त्यसैगरी ढोरपाटन, मनाङ, चुम नुब्री उपत्यका, कबुचे ताल, कोरी ठुल्केक र देवचुली बर्चुली महाभारत श्रृङ्खलालाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नका लागि गुरु योजना निर्माणको लागि समेत व्यवस्था मिलाइएको छ। काठमाडौँ, पोखरा, लुम्बिनीलाई बुद्ध स्वर्णिम त्रिकोण बुद्ध गोल्डेन ट्रायङ्गलका रूपमा विकास गरी बौद्धमार्गी पर्यटकलाई आकर्षण गर्न छिमेकी प्रदेशहरूसँग सहकार्य गर्ने लक्ष्य लिइएको छ। बजेटले पर्यटनलाई निकै प्राथमिकता दिएको छ, तर आवश्यकता अनुसार बजेटले लक्ष्य नलिएको पोखराका पर्यटन व्यवसायी गणेश बहादुर भट्टराई बताउँछन्। भट्टराईले प्रदेश नम्बर 4 मा पर्यटक बस पार्कको आवश्यक रहेको बताउँदै महत्वाकांक्षी योजना भन्दा पनि सानातिना ठाउँमा पनि बजेट विनियोजन हुनुपर्नेमा जोड दिन्छन्। बजेट आफैमा नराम्रो नभएको तर छुट्याए अनुसार काम गर्नतर्फ जोड दिँदै भट्टराईले शिक्षा, स्वास्थ्य, खेलकुद लगायतका क्षेत्रमा पनि बजेट विनियोजन हुनुपर्नेमा ध्यानाकर्षण गराए।
भट्टराईले प्रदेश नम्बर ४ मा उद्योग स्थापना गरी उत्पादन र स्वरोजगारलाई जोड दिनुपर्ने धारणा राखे।
एउटा व्यवसायको हिसाबले अब यो बजेटहरू विगतमा पनि बजेटहरू नआएका होइनन्, त्यो केन्द्रीय स्तरमा आउँथ्यो। अहिले हामी प्रदेशमा गएपछि यो चाहिँ प्रादेशिक हिसाबले पहिलोचोटि आएको छ। अब पहिलोचोटि आएको बजेट फेरि यो पनि लगभग 2-3 महिनाको लागि आइराखेको छ। यसलाई चाहिँ स्वागत योग्य नै भन्नुपर्छ, किनकि उहाँले यो इन्फ्रास्ट्रक्चर अनि त्यसपछि अलिकति यो टुरिज्म, भौतिक पूर्वाधार, उद्योग, ऊर्जा, पर्यटन, कृषिलाई पनि समावेश गरेर चाहिँ बजेट ल्याउनु भएको छ होइन। अब जुनसुकै सरकारको पालामा पनि बजेट आफैमा नराम्रो हुँदैन, त्यो बजेट छुट्याएकोबाट कार्यान्वयन कति पर्सेन्ट हुन्छ भन्ने कुरा नै इम्पोर्टेन्स हो। त्यसैले गर्दा अहिले उहाँले यो हामीले गोल्डन ट्रायङ्गल भन्छौँ, काठमाडौँ, पोखरा, चितवन र लुम्बिनी होइन, यो त हाम्रो धेरै पहिलादेखि माग हो। अबको भनेको त के छ भने हामीले यता ढोरपाटन पनि जोड्नुपर्ने स्थिति छ, मनाङ र मुस्ताङलाई पनि अलिकति बाटोहरूमा जहाँ जहाँ अप्ठ्यारोहरू छ त्यसलाई सुदृढीकरण गर्नुपर्ने छ र त्यसै गरी अलिकति शिक्षा, स्वास्थ्य अनि यो लागु औषधको चाहिँ निवारण, खेलकुद अनि त्यसपछि आएर यो व्यावसायिक शिक्षाका लागि पनि केही बजेट हामीले चाहिँ।
सरकारले ठूला ठूला कुरा भन्दा पनि आफूले ल्याएको नीतिलाई पूरा गरी जनताको पक्षमा काम गर्नतर्फ अगाडि बढ्नुपर्ने व्यवसायीहरूको जोड छ। बजेटले औद्योगिक क्षेत्रतर्फ संघ र स्थानीय तहसँगको सहकार्यमा प्रदेशका एक निर्वाचन क्षेत्र एक औद्योगिक ग्रामको स्थापना गर्न सम्भाव्यता अध्ययन गरी 1 करोड बजेट विनियोजन गरेको छ। कालीगण्डकी र मर्स्याङ्दी करिडोरमा नेपाल सरकारसँगको समन्वयमा आर्थिक करिडोर र विशेष औद्योगिक क्षेत्र स्थापना गर्न सम्भाव्यता अध्ययनको लागि 20 लाख विनियोजन गरेको छ। सिंहदरबारको अधिकार घर घरसम्म भन्ने नारा साकार भएको हो कि भन्ने भान हुन थालेको उद्योग वाणिज्य संघ प्रदेश नम्बर ४ का अध्यक्ष सञ्जीव बहादुर कोइराला बताउँछन्। चुनावको एजेन्डा जितेर चुनाव जितेर बनेको सरकार भएकाले यसले आफ्नो नारालाई बजेटको माध्यमबाट साकार बनाउन लागेको हो कि भन्ने आफूलाई लागेको बताउँदै कोइरालाले आगामी बजेट नीति निर्माण गर्दा व्यवसायीहरूलाई समेत छलफलमा बोलाएर प्रदेश सरकारसँग सहकार्य गर्न आफूहरू तयार रहेको बताउँछन्।
बाट आउने रकमलाई मात्रै कसरी विनियोजन गर्ने भन्ने हिसाबले मात्रै चाहिँ प्रस्तुत भएको छ होइन। त्यसमा अब पूर्वाधारको के अरे प्रदेश सरकारको पूर्वाधार विकास गर्नको निमित्त 50% भन्दा बढी चाहिँ बजेट छुट्याइएको छ भने केही चाहिँ विकास निर्माणका को निमित्त एउटा स्टडी गर्नको निमित्त चाहिँ केही रकमहरू चाहिँ छुट्याइएको छ। जसले गर्दाखेरि यो तीन चरणको सरकारमा चाहिँ जुन प्रदेश सरकार अब एउटा सिंहदरबारको अधिकार चाहिँ अब घर घरमा भन्ने खालको जुन एउटा चुनावमा चाहिँ एउटा त्यो कुरा आइराखेको थियो भने त्यसलाई नै टेकेर चाहिँ यो बजेटमा चाहिँ रकमहरू केही विनियोजन गरिएको, जस्तै फेवातालका कुराहरू भयो, ढोरपाटनदेखि लिएर हामीले नामै नसुनेका गाउँहरू जुन चाहिँ हिजो सङ्घमा भएको भए केन्द्रबाट त्यो यसरी बजेट चाहिँ त्यहाँ रकमान्तर हुन्थेन होला। आज प्रदेश सरकार भएको कारणले गर्दाखेरि त्यसरी चाहिँ एउटा रकमान्तर पनि भएको छ र कतिपय चाहिँ पूर्वाधारको विकास गर्नको निमित्त निजी क्षेत्रलाई सँग सहकार्य गरेर जाने भनेर चाहिँ बजेटमै स्पष्ट रूपमा चाहिँ आएको कारणले निजी क्षेत्र पनि यो बजेटप्रति चाहिँ एकदमै सकारात्मक छ।
उद्योगको निर्माण गरी ४ नम्बर प्रदेशलाई उत्कृष्ट प्रदेश बनाउन निजी संगठनहरू तयार रहेको कोइरालाको भनाइ छ। त्यसो त पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष विश्वशङ्कर पालिखेले प्रदेश सरकारलाई निजी क्षेत्रको साथ र सहयोग रहने बताउँछन्। पूरक बजेट प्रदेशको नमुना बजेट भएको बताउँदै पालिखेले आगामी आर्थिक वर्षमा आफूहरूले सहकार्य गरेर प्रदेशमा उद्योगको विकासको लागि सहयोग गर्ने प्रतिबद्धता जनाए। आफूहरू पूरक बजेटमा आशावादी नभएको बताउँदै उनले यो बजेटबाट सहज ढंगले अघि बढे आगामी बजेट विनियोजनको लागि नयाँ अध्याय हुने विचार व्यक्त गरे।
अब यो तीन महिनाको बजेटले के आश गर्ने? 3 महिनाको बजेट भनेको त्यो पनि यो आंशिक बजेट हो भनिसक्यो बेलामा अनि यो एउटा नयाँ सुरुवात भएको छ। अब यो नयाँ सुरुवातलाई अब यसबाट हामीले आशा गर्नु कुनै ठाउँ रहँदैन। जस्तो अब पर्यटन क्षेत्रको लागि बोलेको छ, सबै बोलेको छ। अब यसलाई टेकेर अब जुन 75-76 को आउँछ त्यसमा चाहिँ नि यो निजी क्षेत्रलाई अगाडि बढाउने कुरा, उद्योग व्यवसायलाई अझ माथि लैजाने कुरा, रोजगारी सृजना गर्ने कुरा भन्ने चिजहरूमा उद्योग व्यवसायलाई समेटिन्छ भन्ने हामीले आशा राखेका छौँ।
पूरक बजेटमा पर्यटन, कृषि, ऊर्जा, औद्योगिक क्षेत्रलाई समेटेर अध्ययन गर्ने भनिरहँदा प्रदेश नम्बर ४ मा पर्यटन र उद्योगमा सानातिना विषयहरूलाई भने समेट्न सकेको छैन।
पूरक बजेटले अधिकांश विषयहरूमा अध्ययन गर्ने भनेर सम्बोधन गरिरहँदा अध्ययन भन्दा पनि आधारभूत विषयलाई समेट्न जरुरी छ। ABC reporter Gita Rana Magar, Pokhara.
अहिलेको बजेट मात्र 2 महिनाका लागि हो। यो 2 महिनामा यो गर्छु ऊ गर्छु भनेर महत्त्वाकांक्षी बन्दा भोलिका दिनमा आशा दिएर निराशा बनाउने केन्द्रीय प्रवृत्ति नै दोहोरिन सक्छ। जनताको अपेक्षा प्रदेश सरकारले आफ्नो म्यान्डेट अनुसार गर्न सक्ने काममा मात्र ध्यान दियोस् भन्ने हो। पक्कै पनि प्रदेश सरकारले प्रदेशको पर्यटन प्रवर्धन गर्न महत्त्वपूर्ण बाटो समातेको छ, तर तत्कालका लागि आवश्यक आधारभूत विषयलाई सम्बोधन गर्न सके मात्र भोलिका महत्त्वाकांक्षी योजनालाई जनताले पत्याउन सक्छन्। अन्यथा बजेट भाषण गर्दै दुनियाँलाई बेवकुफ बनाउने र फेरि अर्को बजेट भाषणको तयारी गर्ने प्रवृत्ति मात्र दोहोरिनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।